NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी संसदको विषयमा कुराकानी गर्छौँ, नेपालको राजनीतिको विषयमा कुराकानी गर्छौँ। केही दिन यताको संसदको त्यो दृश्यहरू हेर्दाखेरि हामीलाई लाग्छ संसद अलिकति अशोभनीय भयो कि त्यहाँ प्रयोग गर्ने भाषा, त्यहाँ प्रयोग गर्ने शैली, एकले अर्कालाई गरिने व्यवहार, त्यो हाउभाउ, त्यो कटाक्ष, के संसद त्यस्तै हुनुपर्ने हो? एउटा बहस जस्तो बनेको छ। अब हुन त यो अहिले मात्रै भएको होइन, त्यो बारम्बार संसदभित्र यी दृश्यहरू देखि नै रहेका छन्। प्रतिपक्षमा रहँदा त्यही पार्टी सरकारको विरुद्धमा संसद अवरुद्ध गर्छ, त्यही पार्टी फेरि सरकारमा पुग्छ, त्यसपछि सरकारमा भएको पार्टी प्रतिपक्षमा पुग्छ, त्यो प्रतिपक्ष फेरि सरकारको विरुद्धमा उत्रिन्छ। यो एउटा चक्र जस्तो हामीले त्यो संसदभित्र देखिरहेका छौँ। र विगत केही समय यता भने संसदमा विशेष गरेर यो हिंसा भन्ने एउटा जुन शब्द छ, माओवादीको सशस्त्र द्वन्द्वको समयमा हिंसाको विषयलाई जुन जोडिएको छ, यो विषयमा सत्तारूढ दल एमालेका सचिव योगेश भट्टराईले केही दिन अगाडि बोलेपछि त्यसको विषयमा, त्यो शब्दको विषयमा व्यापक चर्चा संसदभित्र र बाहिर पनि भइरहेको हो। अब त्यही क्रममा सभामुखले रेकर्डबाट यसलाई हटाउनु नपर्ने भनेर हिजो भन्नुभएपछि माओवादी थप आक्रोशित जस्तो बनेको छ, अलिकति रिसाएको छ माओवादी। र हिजो संसदभित्र माओवादीले संसदै अवरोध गर्यो भन्दा पनि हुन्छ। अब भदौ 30 गतेसम्मको लागि संसद स्थगित भएको छ। यी कुराहरूले हामी कतातिर जाँदैछौँ, राजनीति कतातिर जाँदैछ, संसदभित्र गर्नुपर्ने चिजहरू धेरै छन्, तर हामी सधैँ यस्तै विषयमा कहिलेसम्म रुमल्लिरहने, यी विविध विषयहरू छन्। त्यसकारणले आज हामी यही विषयमा बहस गर्छौँ। यो विषयमा बहस गर्न हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजन। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
भदौ 30 गतेसम्मको लागि संसद स्थगित भएको छ। हिजो माओवादीको अवरोधको कारण भनियो होइन, अब सरसर्ती हेर्दाखेरि त्यो देखिन्छ पनि। तपाईँ माओवादीको संसदभित्र बोलिरहने, माओवादीको तर्फबाट चाहिँ बुलन्द आवाज उठाइरहने र कहिलेकाहीँ माओवादी विरुद्ध आक्रमण हुन खोज्यो भने तुरुन्तै प्रतिकार पनि गरिहाल्ने एकजना सांसदको हिसाबले खास यो घटना चाहिँ के हो, किन यो अवस्था सृजना भयो?
विशेष गरी माननीय योगेश भट्टराईले गत भदौ 12 गते विशेष समयमा आफ्नो अभिव्यक्ति दिँदै जाने क्रममा मुख्यतः कुलमान घिसिङको विरुद्धमा अभिव्यक्ति दिँदै जाने क्रममा विद्युत प्राधिकरणसँग जोडेर लोड सेडिङसँग जोडेर माओवादी 10 वर्ष चाहिँ हिंसा हुँदैन थियो भने मुलुक चाहिँ पहिले नै लोड सेडिङ मुक्त हुन्थ्यो भन्ने सन्दर्भमा उहाँले हिंसाको प्रयोग गर्नुभयो। हिंसा आफैमा अमर्यादित असंसदीय नहुन सक्छ, तर कुन सन्दर्भमा प्रयोग गर्नुभयो भन्दाखेरि उहाँहरूले चाहिँ लोड सेडिङ गर्ने, 18 घन्टा मुलुकलाई लोड सेडिङमा हाल्ने होइन, इन्भर्टरको र चाहिँ अब सोलरसँग कमिसन लिने, मुलुक अँध्यारोमा बनाउने, उद्योगपतिहरूलाई चाहिँ 24 घन्टा चाहिँ अब कमिसनमा आधारित भएर विद्युत दिने, नेपाली जनतालाई किन अँध्यारोमा राख्ने काम त उहाँहरूले गर्नुभएको थियो। सरकारमा उहाँहरू हुनुहुन्थ्यो, नेतृत्व उहाँहरू हुनुहुन्थ्यो। तर 10 वर्ष सङ्गठित विद्रोह जो महान जनयुद्ध जसले चाहिँ उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको प्रतिनिधित्व गर्थ्यो, जसले दलित महिला जनजाति मधेसी उपेक्षित उत्पीडित अधिकारहरूको चाहिँ सङ्गठित आवाज उठाएको थियो होइन, मूलत सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्यायसहितको राज्य व्यवस्थाको परिकल्पना गरेर सुरु भएको महान जनयुद्ध होइन, त्यो महान जनयुद्धलाई हिंसा मात्र भनिएन कि त्यही कारणले चाहिँ मुलुक लोड सेडिङमा गयो भन्ने जस्तो असाध्यै चाहिँ कुतर्क गरेर चाहिँ कुलमानले केही गरेको छैन होइन। सामान्य तत्कालीन सामान्य प्रधानमन्त्री प्रचण्ड, त्यसपछि ऊर्जा मन्त्री जनार्दन शर्मा र चाहिँ कुलमान सिंहको असल व्यवस्थापन, कुशल व्यवस्थापनमा यो लोड सेडिङ मुक्त भयो होइन। यसको व्यवस्थापनसँग सम्बन्धित प्रश्न हो। त्यसपछि उत्पादनसँग पनि जोडियो र पछिल्लो समय विद्युत विस्तारसँग पनि जोडिएको छ। भनेपछि यति धेरै सत्यलाई अस्वीकार गर्ने हो। हामी जतिखेर चाहिँ सरकार नेतृत्व, ऊर्जा मन्त्रालय नेतृत्व गर्दै थियौँ त्यति बेला चाहिँ 42% विद्युत विस्तार हुन्थ्यो यो देशमा, अहिले 98% विद्युत विस्तार पुगेको छ। 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 3237 मेगावाट विद्युत उत्पादन भएको छ। करिब केही महिना केही वर्षभित्रै हामी 5000मा पुग्दैछौँ, यही एक वर्षभित्रै 9 महिनाभित्र। भनेपछि सत्यलाई त स्वीकार्नु पर्यो नि। कुशल व्यवस्थापन थियो, 18 घन्टा लोड सेडिङ थियो, लोड सेडिङ मुक्त भयो होइन।
अब उहाँहरू एमाले र काङ्ग्रेस त त्यो कुलमानले गरेकै होइन भन्नेमा हुनुहुन्छ नि, उहाँहरू त परिस्थितिले भयो, त्यो कुलमानको सट्टा अर्को भयो भने हुन्छ भन्ने लाइनमा कुरा गर्नुहुन्छ उहाँहरू त।
मैले होइन हो त्यसमा हो, कुलमानभन्दा अगाडि चाहिँ मुकेश काफले थिए नि त, किन नगरे अरे?
अथवा के उहाँकै चाहिँ सालो हुनुहुन्थ्यो नि, आउनु पनि सालो हुनुहुन्थ्यो नि, केपी ओलीजीकै सालो ल्याउनु भएको थियो, किन नगरे अरे?
बिचमा फेरि आउनुभयो।
भनेपछि सत्य के थियो भने उहाँहरू चाहिँ कहीँ न कहीँ बिचौलियाहरूबाट प्रभावित हुन्थ्यो होइन। कमिसनमा आधारित भएर चाहिँ लोड सेडिङमा राख्ने जुन चेष्टा थियो, पछिल्लो समय इन्भर्टर चाहिँ बिकेनन्, सोलरहरू बिकेनन्, अनि त्यसपछि अलिअलि आवेग देखिन्छ कुलमानप्रति पनि होइन, बिचौलियाहरूको आवेग।
मतलब हामीले हाम्रा बहसको विषय आज ठिक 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 एकदम एकदम हो, त्यहाँ हिंसा त्यसरी प्रयोग भयो।
होइन, मैले कहाँ यो मैले हिंसासँग म जोड्न खोजेँ, जहाँ भन्नु भने हिंसासँग जोडेर उहाँले यसरी आउनुभयो हो।
अब तपाईँहरूले त्यो हिंसा भन्ने
अब हामीले त्यहाँ तत्काल के भन्यौँ भने कि 10 वर्ष महान जनयुद्धलाई अस्वीकार गर्नु भनेको परिवर्तनलाई अस्वीकार गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्नुभयो, वर्तमान चाहिँ अब समय यो व्यवस्थालाई अस्वीकार गर्नुभयो। किनकि त्यसैको जगमा 10 वर्ष महान जनयुद्ध चाहिँ एउटा राजनीतिक क्रान्ति थियो, राजनीतिक मुद्दा नभएको भए किन व्यवस्थापन गरे, किन विस्तृत शान्ति सम्झौता, किन 12 बुँदे समझदारी, किन सेना समाधान, किन हतियार व्यवस्थापन किन गरे, किन संविधान सभामा जाने भनेर चाहिँ लिखित सहमति गरेको? यो त प्रश्न छ नि त। यो त राजनीतिक उद्देश्य चाहिँ एउटा आन्दोलन थियो, सङ्गठित विद्रोह थियो भने चाहिँ यत्रो सत्तालाई चाहिँ सत्यलाई अस्वीकार गर्ने क्रममा उहाँले हिंसा भन्नुभयो।
अब मैले तपाईँलाई यहाँनिर ओके, अब यो दुइटै दिनको त्यो परिदृश्य संसदको क्लियरै छ एकदम।
मैले जोड्न खोजेँ होइन, मैले त्यो होइन 12 गते, होइन 12 गते मैले जोड्न खोजेँ। त्यसपछि हामीले भन्यौँ कि यो हिंसा होइन, संविधानले हिंसा भनेको छैन, संविधानले सशस्त्र सङ्घर्ष भनेको छ हो। कयौँ संविधानको पुनर्व्याख्या भन्ने सन्दर्भमा जनयुद्धै भनेको छ। अझ नेकपा एमाले र माओवादी चाहिँ एकीकरण भएपछि नेकपाको दस्तावेजमा प्रष्ट महान जनयुद्ध 10 वर्ष जनयुद्धकै कारणले नै जातीय जागरण र राजनीतिक जागरण पैदा भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जनयुद्धको महत्त्वपूर्ण भूमिका छ र कमरेड प्रचण्डको पनि महत्त्वपूर्ण भूमिका छ भनेर जनयुद्ध र प्रचण्डको भूमिकालाई त दस्तावेजीकरण गरिरहेको छ, जहाँ केपी ओली र प्रचण्डले सही गरेका छन्। अनि ऐतिहासिक विरासतलाई पुरै बिर्सिएर जसरी असाध्यै चाहिँ तल झरेर उहाँहरूले हिंसा शब्द प्रयोग गर्नुभयो, हिंसा शब्दको प्रयोग जनयुद्धसँग जोडेर जनलाई अपमान गर्ने, अस्वीकार गर्ने, परिवर्तन अस्वीकार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अस्वीकार गर्ने, यो कहाँ जोडिन्छ भन्नु होला? फेरि कङ्ग्रेस र एमालेको 7 बुँदे सहमतिसँग जोडिन्छ। किन 7 बुँदे सहमतिमा के भनिएको छ भन्दा समावेशी समानुपातिक हटाइदिने होइन, सङ्घीयता खारेज गरिदिने, स्थानीयता घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रीय शासन व्यवस्थामा लैजाने भनेर उहाँहरूको 7 बुँदे सहमति छ। त्यो 7 बुँदे सहमतिको लागि जमिन बनाउनु पर्यो। 7 बुँदे सहमति भनेकै के हो? अहिलेको जनयुद्धबाट प्राप्त उपलब्धिलाई आक्रमण हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आक्रमण हो। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपजाति जो शासन सत्तामा समान सहभागिता जनाइरहेका छन् उनीहरूलाई कसरी हुन्छ शासन सत्ताबाट बाहिर बहिर्गमन गराउने भन्ने उद्देश्यसँग सम्बन्धित छ। त्यसकारण उहाँहरूको जुन यो अलोकतान्त्रिक असंवैधानिक गतिविधिलाई वैधानिकता दिनको निम्ति रोपिएको शब्द हो त्यो हिंसा।
जस्तो अहिलेलाई चाहिँ अहिले तत्काललाई चाहिँ हिंसा भन्ने जुन शब्दले संसदभित्र जुन प्रकारको एउटा त्यो बहस, त्यो एउटा द्वन्द्व, एउटा चाहिँ चर्काचर्की जस्तो पनि एक हिसाबले देखियो नि, त्यही दिन पनि र हिजो पनि एमालेका रघुजी पन्तले जुन हिसाबले चाहिँ किताब देखाएर, इतिहास देखाएर कन्भिन्स गरिरहनु भएको छ, भनिरहनु भएको छ, यो चाहिँ भन्न मिल्छ, द्वन्द्व भन्ने शब्द त्यत्रो चाहिँ आपत्ति जनाउनु पर्दैन, यो अमर्यादित पनि होइन, यो असंवैधानिक पनि होइन भनिरहनु भएको छ। हुन त तपाईँहरूले जवाफ त उहाँले त्यहाँ पनि दिनुभएको हो। खास त्यो द्वन्द्व भन्ने शब्द छ त्यति धेरै तपाईँहरूलाई असन्तुष्टि चाहिँ किन छ त?
है मैले भने कुन नियतले उठाइयो भन्नेसँग सम्बन्धित छ, नियतसँग सम्बन्धित, त्यो त्यसको शब्दसँग मात्र।
नियतले गर्दा हो तपाईँको यो असन्तुष्टि?
तैपनि हाम्रो प्रतिनिधि सभा नेवाली पनि के भन्छ भने त्यहाँ हामीले आफ्नो अभिव्यक्ति राख्दै गर्दा कसैले कसैलाई होच्याउने, हेप्ने, अपरित गर्ने, अशिष्ट अमर्यादित पनि भाषा प्रयोग गर्न नपाइने, त्यसपछि कसैको चोट, कसैलाई चोट पुग्ने गरी वाक्यांश पनि प्रयोग गर्न नपाइने भनेपछि त्यो हिंसा भन्ने शब्दले हामीलाई चोट पुग्यो नि त। चोट पुग्ने वाक्यांश जस्तो हाम्रो चाहिँ प्रतिनिधि सभा नेवाली छ, नेवालीको 20 र 26मा प्रष्ट लेखिएको छ नि त। भनेपछि हाम्रो प्रतिनिधि सभा नेवालीको 20-26 पनि भन्छ अरूलाई चोट पुग्ने वाक्यांशहरू प्रयोग गरिएको छ भने फिर्ता लिने भन्ने त्यहाँ छ। चोट हामीलाई पुग्यो नि त, ल अरूलाई नपुग्ला, हामीलाई पुग्यो हो। त्यस कारण परिवर्तन पक्षधरलाई पुगेको छ, उत्पीडित जाति क्षेत्र वर्ग लिङ्गलाई पुगेको छ। त्यहाँ हाम्रो वर्गलाई अपमानित गर्ने गरी हाम्रो वर्गको मुक्तिको मुख्य चाहिँ नेतृत्वकर्ता अथवा नेतृत्व गर्ने महान जनयुद्धलाई अपमानित गरेको कारणले हामीलाई चोट पुग्यो, त्यस कारण फिर्ता लिनु भने हो एउटा सन्दर्भमा। दोस्रो, संविधानले पनि यो चाहिँ प्रष्ट लेखेको छ, सशस्त्र सङ्घर्ष भनेर लेखेकै छ संविधानमा, संविधानको पुनर्व्याख्यामा जनयुद्धै लेखेको छ, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, थारू आन्दोलनमा प्रष्ट लेखिएकै छ। त्यसपछि गएर नेकपाको दस्तावेजमा प्रष्ट चाहिँ यसको दस्तावेजीकरण गरिएको छ, जनयुद्धको चाहिँ गरिमालाई, त्यसपछि कमरेड प्रचण्डको भूमिकालाई दस्तावेजीकरण गरिएको छ। त्यसपछि इतिहासका सबै घटनाक्रमले के भन्छ भने त्यहाँ जबरजस्ती प्रतिनिधि सभामा हिंसा भन्ने शब्द लगेर उत्तेजित बनाएर बाहिर प्रधानमन्त्रीले वातावरण बनाउने, बाहिर पनि बनाउँदै प्रधानमन्त्री बोल्दै हिँड्नु भएको छ होइन, बाहिर चाहिँ त्यसलाई वैधानिकता दिन खोज्ने। यसको उद्देश्य के भने त्यो 7 बुँदे कङ्ग्रेस एमालेको जो अपवित्र चाहिँ सहमति छ, अलोकतान्त्रिक, असंवैधानिक र मुलुकलाई प्रतिबन्धतिर धकेल्ने जो सहमति छ त्यसलाई वैधानिकता दिन अहिले एक्सपोज, अहिलेसम्म त आएको छैन 7 बुँदे सहमति। रोस्टमबाट प्रधानमन्त्रीले बोल्नुभयो, जे बोल्नुभयो त्यो कृत्रिम हो, लिखित आएको छैन, आएसम्म आएको छ।
लिखित तपाईँले देख्नु भएको छ नि, शेरबहादुरजी केपी ओलीले सही गरे, त्यो अहिलेसम्म आएको छैन। त्यही कारण उहाँहरू अहिले पनि के परिस्थिति नबनिकन बाहिर ल्याउने परिस्थितिमा हुनुहुन्न। यो व्यवस्थालाई बदनाम गरेपछि, जनतामा वितृष्णा पैदा गरेपछि, त्यो संसदबाट सरकारबाट वाक्क भएपछि यो व्यवस्था ठिक छैन, यसो गरौँ भन्नुको लागि गरेको सात बुँदे सहमति हो। त्यसको निम्ति जमिन बनाउने, प्रतिगमनको निम्ति जमिन बनाउने उद्देश्यले चाहिँ विषयवस्तु उठान भएको हुनाले हामीले प्रतिवाद गरे, प्रतिरोध गरे।
ओके, अब तपाईँहरूले
यो चाहिँ हामी परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यले हामी प्रतिवाद गरे, यो हिंसासँग शब्दसँग मात्र खेलिया होइन हामी।
ओके, अब सभामुखलाई तपाईँहरूले आग्रह गर्नुभयो यसलाई हटाउँ भनेर, सभामुखले यो हटाउनु पर्दैन भन्ने कुरा गरिसक्नु भएपछि हिजो संसद अवरुद्ध भयो, 30 गते फेरि बस्छ, के हुन्छ त? सभामुखले त यो द्वन्द्वको शब्द हटाउनु पर्दैन रेकर्डबाट भनिसक्नु भएको छ, अब तपाईँहरू नहटाएसम्म अगाडि बढ्ने नबढ्ने हो कि अब संसदभित्र के हुन्छ?
होइन, संसदलाई ठिक ढङ्गले सञ्चालन गर्न सभामुखले सक्नु भएको छैन होइन। सामान्य सभामुखको भूमिका त संसदप्रति उत्तरदायी हुनु पर्यो हो। हामी सांसदहरूको कमान्डर हो, उहाँ केपी ओलीको कार्यकर्ता होइन। केपी ओलीले के बोल्छन् त्यही गर्ने होइन। सरकारको आफ्नो भूमिका छ, संसदको आफ्नो भूमिका छ। संसदमा त त्यत्र 23वटा विधेयकहरू आएका छन्, त्यो छलफलमा लैजानु पर्ला। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू जो संहिता कानुन थियो अनिवार्य आवश्यक छन्, ती सबै कमल प्रचण्ड नेतृत्व सरकारको पालामा ल्याएर 19 महिने सरकारको पालामा एउटा लय लिने ऐन कानुन निर्माण गर्ने, झन् 13वटा विधेयक हामीले पास गऱ्यौँ, 23वटा विधेयक संसदमा छन् होइन। एउटा प्रक्रियामा गएको चाहिँ पार्लियामेन्टलाई, प्रतिनिधि सभालाई फेरि अवरोध गर्ने, गएका 2 महिनामा एउटा केही काम भएको छ? संसदबाट केही काम भएको छ? छैन। एकअर्कामा आरोप प्रत्यारोप छ। संसद जुन विषयवस्तुसँग केन्द्रित हुनुपर्थ्यो, नीति निर्माणको क्षेत्रमा केन्द्रित हुनुपर्ने, विकास निर्माणको क्षेत्रमा केन्द्रित हुनुपर्ने, जनताका अपेक्षा र आवश्यकता राष्ट्रिय आवश्यकताको क्षेत्रमा केन्द्रित हुनुपर्ने संसदलाई पुरै बरालिन दिने, बरालीको मजा मान्ने हिजो कसले मागेको थियो सभामुखलाई? हामीले 12 गते मान्य योगेश भट्टराईले बोल्नुभयो, त्यहाँ प्रतिवाद गऱ्यौँ। त्यसपछि त हामीले विषयवस्तु उठान गरेका थिएनौँ, उठान गरेका थिएनौँ नि। हिजो जबरजस्ती यो हिंसा चाहिँ गैर संसदीय नहुने रहेछ भनेर किन बोले? त्यसको उद्देश्य के हो भने सभामुख आफै के चाहन्थे? संसदलाई अवरोध गर्न चाहन्छन्। हिजोको संसद अवरोधको मुख्य कारक सभामुख हो। सभामुखले त्यो सुनाउनु किन परेको थियो? रेकर्डबाट हटाउनु नपर्ने रहेछ, हामीले सोधेको थियौँ, रेकर्डबाट हटाउनु हो भनेर सोधे भए पो नपर्ने रहेछ भनेर न्यु खोज्ने चाहिँ त्यो हिजोको परिस्थितिले बिगार्ने, संसद अवरोध गर्ने चाहिँ वातावरण कसले बनायो भने सभामुखले बनाउनु भयो। सभामुखका कारणले संसद अवरोध भएको हो, हामीले सोधे हो।
मतलब सभामुख प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्ताको रूपमा प्रयोग हुनुभयो भन्ने तपाईँहरूलाई लागिरहेको छ अहिले?
हो जबरजस्ती त्यहाँ हिंसा भन्ने शब्दलाई फेरि पनि के गर्नु, पुनर्स्थापित गर्न हिजो चाहिँ सभामुखले उठायो नि त। होइन भने नेकपा माओवादी केन्द्रको तर्फबाट होइन हामीले रेकर्डबाट हटाउनु भयो कि भएन भनेर सोधेका थियौँ र 12 गतेपछि त हामीले सोधेको छैन। अनि हामीले 12 गते जहाँ मान्य योगेश भट्टराईले बोल्नुभयो त्यहीँ प्रतिवाद गऱ्यौँ, सकियो, सकियो नि, त्यो त शब्द थियो, सकियो। तर फेरि उहाँ आफैले के गर्नुभयो, हटाउनु नपर्ने रहेछ भनेर हिजो किन बोले, किन बोले भन्नुहोस् त?
अब यही प्रसङ्गमा जस्तो त्यो द्वन्द्वको बेलामा, सशस्त्र द्वन्द्वको बेलामा जे जे भयो, बृहत शान्ति सम्झौता भयो, अहिले तपाईँ हामी यो हिसाबले बोलिरहेका छौँ, त्यसकै जगमा बोलिरहेका छौँ, त्यसकै उपलब्धि हो यो। अब त्यहीसँगै टिआरसी विधेयक लगभग 18-19 वर्षपछि संसदले पारित गरेर अन्तर्राष्ट्रिय निकाय 10वटा देशले चाहिँ यसलाई समर्थन पनि गरिसकेका छ, हामी सहयोग गर्छौँ भनिरहेछ। फेरि त्यो द्वन्द्व भन्ने एउटा शब्द संसदभित्र प्रवेश हुने, अब संसद पनि नचल्ने, बहस त्यतातिर केन्द्रित हुने, त्यसले के सङ्केत गर्छ भन्ने तपाईँको भनाइ हो?
संसदभित्र सुनियोजित ढङ्गले, बदनियतपूर्ण ढङ्गले त्यो हिंसा भन्ने शब्द प्रवेश गराइयो। कतिखेर गराइयो? यो चाहिँ हामीले टिआरसी विधेयक पास गरिसकेपछि। टिआरसी विधेयक पास गरियो। अब सत्य निरूपण तथा मेलमिलाप आयोग आफ्नो अनुकूलता गठन गर्ने ओलीजीको दिमाग उल्टो चल्छ, सुल्टो चल्दैन होइन। उहाँले कहिले पनि सुल्टो चलाएको देखिँदैन। उहाँ बिगार्न जान्नुहुन्छ, बनाउन जान्नुहुन्न। उहाँले ध्वंस गर्नुहुन्छ, रचना गर्नुहुन्न, त्यो चाहे पार्टीमा होस् चाहे राष्ट्रमा होस्। त्यही कारण ओलीजी के चाहनुहुन्छ, उल्टो दिशातिर हिँड्न खोज्नु भएको छ। अब त्यो आयोग गठन गर्ने, आफ्ना चाहिँ कारिन्दा राख्ने र ती कारिन्दा मार्फत के गर्ने, अब यो फेरि चाहिँ मुलुकलाई अस्थिरता र द्वन्द्वतिर धकेलिदिने। के गर्ने भन्दाखेरि त्यहाँ चाहिँ अब हामीले लेखेकै छ मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन भन्ने सन्दर्भमा गएर फेरि परिवर्तन पक्षधरहरूलाई चाहिँ के गर्ने, त्यहाँ चाहिँ ल्याएर मुद्दा हाल्ने, जेल पठाउने अनि बिस्तारै परिवर्तनलाई अपहरण गर्ने। मुलुकलाई त अब यो संहिता खारेज गर्न, समावेश समानुपातिक चाहिँ हटाउन के चाहियो, माओवादीलाई कमजोर बनाउनु पर्यो, माओवादीलाई जेल हाल्नु पर्यो होइन, फेरि परिस्थितिलाई बिगारिदिनु पर्यो अनि धम्ले पानीमा माछा मार्न सजिलो हुन्छ भनेपछि फेरि मुलुकलाई द्वन्द्वतिर धकेल्ने बदनियतपूर्ण सोचले विषयवस्तु प्रवेश जबरजस्ती गराइएछ। होइन भने 12 गते उठाइयो, सकियो नि त, फेरि हिजो जबरजस्ती फेरि पुनर्स्थापित गर्ने किन उठा? त्यहाँ के छ भने षड्यन्त्र छ, गम्भीर षड्यन्त्र छ। त्यो पनि चाहिँ केपी ओलीजीको प्रतिगामी षड्यन्त्र छ। पछाडि फर्किन निम्ति वातावरण बनाउनु पर्यो, तान्नु पर्यो, गिजोल्नु पर्यो, संसद चल्न दिनु भएन होइन। त्यसो भएपछि अध्यादेश मार्फत सरकार चलाउनु सजिलो हुने हो उहाँलाई।
बिस्तारै कङ्ग्रेससँगको सम्बन्ध बिग्रिँदै गएको छ। कङ्ग्रेसलाई फकाउनु निम्ति उहाँले उपसभामुख दिउँला भनेर चाहिँ एउटा चाहिँ मान्य उपसभामुखलाई हटाउने तयारी गरिराख्नु भएको छ। भनेपछि उहाँ प्राविधिक ढङ्गले असाध्यै चाहिँ अब छलछाम र षड्यन्त्रपूर्ण ढङ्गले सरकार सञ्चालन गर्न खोज्नु भएको छ। गएको 2 महिनामा देखिन्छ, 2 महिना पुरा भइसक्यो, एउटा पनि काम राष्ट्र र जनताप्रति उत्तरदायी गर्नुभएको छैन। 2 महिना उहाँले गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुख नियुक्ति, होइन, गैर कानुनी ढङ्गले चाहिँ सरुवा बढुवा, अब यो भ्रष्टाचार अनुसन्धान प्रक्रियामा जोडिएका प्रहरी प्रमुखको सरुवा मात्र होइन, कारवाही, स्पष्टीकरण। अनि तपाईँलाई थाहा छ 29 जना सहसचिवलाई जगेडामा राख्नु भएको छ। किन भन्दा 19 पनि करोड प्रचण्ड नेतृत्व सरकारमा सहयोग गरेर सरकारलाई भनेर। अनि आफ्ना चाहिँ अब एयरपोर्ट भन्सार लगायत देशैभरि सेटिङ, संस्था भ्रष्टाचार बिचमा टुटिया छ, फेरि संस्था भ्रष्टाचार सेटिङ गर्नुभएको छ भने चाहिँ टोटल मुलुकलाई दोहन गर्न, उत्पीडन गर्न, फेरि मुलुकलाई रसातलमा पुर्याउन। मैले त सुरुमै भनेको थिएँ तपाईँकै चाहिँ यो मिडिया मार्फत कि 24 खरब ऋण ओलीजीको पालामा भयो, होइन, 11-7 खरब ऋण थियो ओली पहिलोपल्ट सरकारमा जाँदा, ओली निस्किँदा 18 खरब भयो। अहिले हामीले 18 खरबको ब्याज तिर्दा 24 खरब पुगेको छ। 24 खरबलाई 48 खरब 2 वर्षमा ओलीजीले पुर्याउनुहुन्छ। त्यो मैले दावका साथ भन्छु। यही बिचमा पनि धेरै ऋण लिएर खाइसक्नुभयो। ऋण लिएर विकास गरे त हुन्थ्यो, ऋण लिएर उत्पादन रोजगार चाहिँ सिर्जना गरे त हुन्थ्यो, ऋण लिएर खाने राजनीति नियुक्ति, अनावश्यक राजनीति फजुल खर्चमा चाहिँ उहाँहरूले भ्यू टावर बाँकी रहेका निर्माणाधीन भ्यू टावर सम्पन्न गर्ने भनेर फेरि 2-3 खरबको चाहिँ तयारी गरिराख्नु भएको छ। यो सबै घटनाक्रमले के दिन्छ, यो ओली सरकार नै हामीलाई अभिशाप छ, नेपाली राष्ट्र जनतालाई अभिशाप छ र उहाँहरू पछाडि फर्कनको निम्ति टिआरसी विधेयक मार्फत फेरि परिवर्तन र पक्षधरहरूलाई दमन गर्न, फेरि चाहिँ के भन्दा फेरि उत्पीडनहरू, फेरि शोषण गर्न, फेरि चाहिँ हाम्रो प्राप्त उपलब्धिहरूको चाहिँ अब अपहरण गर्ने निम्ति उहाँहरूको पूर्व तयारी हो भनेर बुझौँ। यो सजिलै हिंसा त्यहाँ ल्याएर संसदमा प्रवेश गराइएको होइन।
राखिएको होइन। ओके, संसदमा अब यो एउटा कुरा त छँदैछ, सँगसँगै उपसभामुख विरुद्धमा जुन प्रकारको एउटा माहौल त्यहाँ बनाइँदैछ, हस्ताक्षर सुरु भएको छ, दुई तिहाईले हटाउने भन्ने कुरा छ। अब त्यसमा विपक्षीमा त डेफिनेटली माओवादी छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ। यो घटनालाई अब कसरी लिने? यो विषयमा माओवादीले चाहिँ त्यति धेरै बोले जस्तो त मलाई अहिलेसम्म त्यति लागिरहेको छैन, होइन? कङ्ग्रेसले चाहिँ हिजो राजीनामा माग गरेछ, एमाले त बोल्ने नै भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो औपचारिक रूपमा पार्टी सभापतिले पनि प्रवक्ताले पनि यो विषय यदि हटायो भने हामी सशक्त प्रतिकारमा जान्छौँ भनेर चेतावनी दिनुभएको छ। माओवादीको चाहिँ यसमा भनाइ के हो?
होइन, प्रश्न छ यो गत फागुनको कुरा झन् 1.5-20 महिना हुन्ला, होइन, 20 महिना अगाडि माननीय उपसभामुखज्यूले चाहिँ अब एउटा सानो कमजोरी, मानवीय कमजोरी भन्न सकिन्छ त्यसलाई, उहाँले प्रश्न पनि भन्नुभएको छ, मैले चाहिँ अन्जानमा कमजोरी गरेँ भनेको रहेछन्, अन्तर्वार्ताको मिति अगाडि सारिदिनु भनेर मैले लेटर लेख्नु कुरा मेरो होइन।
हो, सारिदिनुहोस्। हो, त्यो त धेरैजनाले लेख्छन् होइन? त्यो
उहाँले भन्नु के भयो भने उहाँले चाहिँ लिखित रूपमा स्टेटमेन्टै जारी गर्नुभयो, मैले नजानेर अन्जानवश मैले त्यो कमजोरी गरेँ, म क्षमा चाहन्छु होइन भनेर लेख्नुभएको छ।
नजाने।
त्यो ठुलै उहाँहरूले जस्तो नक्कली भुटान शरणार्थी बनाएर नेपाली नागरिकलाई अनागरिक बनाएर अमेरिका बेचे होइन, होइन, ठुल्ठुला मानव तस्करी गरे पनि होइन, एउटा सामान्य नागरिक हो जसले चाहिँ लामो समय जनता र राष्ट्रको सेवामा समर्पित हुने, बच्चाको सेवामा समर्पित भएर एउटा आइडेन्टिटी, एउटा परिचय बनाएको, पुरस्कृत भएको महिला भएको नाताले उहाँले फेरि आफैले सहज स्वीकार्नु भएको छ, मैले भुलवश कमजोरी गरेँ, यसको निम्ति म क्षमा माग्छु भनेको हुनाले मानवीय कमजोरी हो त्यो। तर कानुनी भाषामा जाँदा त्यो कमजोरी हो कि होइन भन्ने कुरा त हाम्रा राज्य मात्र त निकायले अनुसन्धान गर्दा भइहाल्छ हो।
हो हो।
त्यो पनि 1.5 वर्ष 20 महिना अगाडिको मुद्दा 20 महिना अगाडि नै मिडियामा आएको थियो, उहाँले कमजोरी स्वीकार्नुभयो, प्रेस विज्ञप्ति जारी गर्नुभयो। अहिले 20 महिना पछि किन उठ्यो? कङ्ग्रेस एमाले लगातार सँगसँगै सहकार्य गरेका छन्, सासोपासँग त सरकारमै छन्, भनेपछि लगातार अहिले किन उठ्यो भन्दा कङ्ग्रेस एमालेको गठबन्धन पछि के भयो, संवैधानिक परिषदमा त सरकार अल्पमतमा छ। संवैधानिक परिषदमा सरकार अल्पमत भएपछि केपी ओलीजीलाई सबभन्दा बढी चिन्ता त्यहाँ छ, किन उहाँ कानुन सम्मत काम गर्नुहुन्न, कानुन सम्मत सरकार सञ्चालन गर्नुहुन्न, शासन गर्नुहुन्न, उहाँ त गैर कानुनी ढङ्गले सरकार सञ्चालन गर्नुहुन्छ, अवैधानिक, अलोकतान्त्रिक, असंवैधानिक ढङ्गले सरकार सञ्चालन गर्नुहुन्छ। विगतको पृष्ठमा देखाएको छ, अहिलेको 2 महिना पृष्ठमा देखाएको छ। त्यो असंवैधानिक अलोकतान्त्रिक ढङ्गले सरकार सञ्चालन गर्न के चाहियो? संवैधानिक परिषदमा बहुमत चाहियो हो। कानुन सम्मत काम गर्न त बहुमत चाहिएन नि, सत्य त सत्य हुन्छ नि, हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन्छ। त्यस उहाँलाई गलत काम गर्न निम्ति के चाहिन्छ? अब संवैधानिक परिषदमा बहुमत चाहियो, बहुमत प्राप्तिको निम्ति के हुनु पर्यो? उपसभामुख हटाउनु पर्यो। अहिले तत्काल त्यो सम्भावना देखियो, भनेपछि उपसभामुख हटाउनुको निम्ति लगाइएको लान्छना हो। तर यसको अर्थ के हो भने उहाँले ठिक गर्नुभयो त उहाँले भन्नुभएको छैन मेरो मानवीय कमजोरी भयो, भुलवश गरेँ, अब आउँदा गर्दिनँ। त्यसो भने यहाँभन्दा अगाडि कति सांसदले चिठी लेखेका छन्? कति सांसद चिठी मात्र होइन, यो मानव तस्करीसँग जोडिएकै सांसद र अहिले चाहिँ त्यहाँ मन्त्री छन् हो। नैतिकताको प्रश्न उठाएको छ कङ्ग्रेस एमाले, मलाई त सुन्दा नि लाज लाग्छ। नैतिकताको प्रश्न कङ्ग्रेस एमाले उठाउनु मिल्छ? सामान्य प्रधानमन्त्री आफै हुनुहुन्छ, गिरिबन्धु टी स्टेट कम्पनीको चाहिँ निर्णय प्रक्रियामा नीतिगत निर्णयकर्तालाई नै अनुसन्धान ल्याउनु भने सामान्य सरकारको फैसला छ। त्यो तत्कालीन कमरेड केपी ओली नेतृत्वको सरकारले गरेको ऐन चाहिँ पास गरेको ऐन खारेज गर्दैछ अदालतले। खासमा मन्त्री परिषदको चाहिँ प्रमुखको हैसियतले केपी ओलीजीलाई तान्ने कुरा अदालतको छ। त्यसपछि यो नक्कली शरणार्थी प्रकरणमा प्रत्यक्ष अनुसन्धान प्रक्रिया जोडिनु भएको छ परराष्ट्र मन्त्री। भले बेचन झाको बयानै नलिकन कृत्रिम चाहिँ अब बयान लिएर अदालतमा बुझाइएको छ, त्यो दुनियाँलाई थाहा छ। किनकि त्यही बेचन झाको बयान लिनुपर्ने परिस्थिति पैदा भएपछि दिउँसो बेचन झाको गिरफ्तारी, राति सरकार ढलेको छ। ऊर्जा मन्त्री तपाईँलाई थाहा छ नेपाल स्काउटको जग्गा झन्डै 8 करोड जतिको भाडा नतिरेर चाहिँ खाइरहेको ठगी प्रकरणमा जोडिएको पात्र ऊर्जा मन्त्री हुन्छ। अरू धेरै मन्त्रीहरू छन्, यसका नाममा सबै दर्जनौँ सांसदहरू छन्, मन्त्रीहरू छन्, उहाँहरूलाई नैतिकता प्रश्न यहाँ अहिले मैले यही जोडो होइन, नैतिकता बहुमत चाहियो
अब होइन सर, यो त देखियो, त्यसपछि त देखियो संवैधानिक परिषदमा बहुमत चाहियो, अहिले उपसभामुख चाहिँ त्यसको लागि उपयुक्त पात्र हुनुहुन्छ, अहिले उहाँहरूले त्यो छ हो।
पात्र हो भनेर उहाँले आक्रमण गर्नुभयो। होइन मैले
अब सरसर्ती हेर्दाखेरि उहाँहरूसँग 2/3 पुर्याएर त्यो गर्ने हाम्रो संविधानले फेरि दिएछ होइन, सुविधा पनि दिएछ, त्यो गर्नु पनि होला हो।
होइन
अब हुन्छ के त, यसले के सङ्केत गर्छ, के सन्देश दिन्छ र तपाईँहरू गर्नुहुन्छ के भन्ने?
होइन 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 मैले भने अनैतिकताको चाङमा बसेर होइन, अनैतिकताको भकारीमै भनौँ न होइन, अर्थमन्त्रीजी हामी कहाँ यस्तो अर्थमन्त्री हुन्छ जसले घुस खाए बापत लिएको 8 आना जग्गा फिर्ता गरेपछि छुट पाउनु भएको छ हो, यस्ता त्यस्ता धेरै काण्ड छन् नभनौँ अहिले। अनि ती पात्रहरू जसले पहिले नैतिकता आएर राजीनामा दिनुपर्छ क्या, अनि त्यसपछि उपसभामुखले पनि के गर्नु पर्यो, नैतिकता आएर मार्ग प्रशस्त गर्नु पर्यो। किन सबै नैतिकवान भएपछि त दिनु पर्यो नि,
त्यसरी राजीनामा दिने हो भने त संसदमा त अहिले त 50औं सिट खाली हुन्छ त तुरुन्तै।
अनि खाली भए फेरि जनताले अर्को नयाँ निर्वाचन गर्छ नि होइन, फेरि जनताले थाहा पाउनु पर्यो नि को ठग हो, को बेइमान हो, को भ्रष्ट हो, को बिचौलिया हो, को भूमाफिया हो, कसले चाहिँ मानवीय कमजोरी गर्यो।
त्यही त, त्यो गर्न पाए त धेरै राम्रो हुन्थ्यो नि।
नियतजन्य कमजोरी होइन उपसभामुखजीको, नियतजन्य कमजोरी हो कि होइन भन्ने चाहिँ फेरि अनुसन्धान गरेपछि थाहा हुन्छ। अब मैले अहिले भन्न सक्दिनँ, अहिले सरसर्ती हेर्दा उहाँको जुन पृष्ठभूमि छ होइन, त्यस कारणले गर्दा उहाँले नियतजन्य कमजोरी गर्नुहुन्छ भने हामीलाई लाग्दैन, तर गर्नु भएको छ भने त कारवाहीमा पर्नुपर्छ होइन।
त्यो त एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही भनेको रहेछ।
त्यस कारण हो
अब यदि कमजोरी, यदि गल्ती गरायो भने प्रक्रिया छ, अनुसन्धान होस्, स्पष्टीकरणको मौका दियोस्, कारवाही गरोस्, तर यो 2/3 चाहिँ नि मिसयुज गरेर यो नगरोस् भन्ने कुरो उहाँहरूले गर्नु।
छ हो दिनुहोस्, दुरुपयोग गर्नु भएन हो, एकदम प्रष्ट छ। अनुसन्धान प्रक्रियामा हाम्रो कुनै विमति हुँदैन
अब माओवादीले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विपक्षीले चाहिँ यो विषयमा चाहिँ गर्छ के त अब?
होइन, हाम्रो प्रष्ट धारणा छ। अनुसन्धान प्रक्रियामा राज्य मातहतका निकायलाई चाहिँ के गर्नु पर्यो, जोड दिनु पर्यो। अनुसन्धानमा उपसभामुखले सहयोग गर्नुहुन्छ, तर कुनै विषय उठ्दै राजीनामा दिने हो भने त अहिले झन्डा लाएर चाहिँ जेल जानुपर्ने मान्छे झन्डा लाएर मन्त्री बनेका छन्, तिनीहरू चाहिँ के गर्ने नि? उपसभामुखलाई तपाईँ याक्तै हुनुहुन्छ दुई तिहाईको चाहिँ अब दम्बमा, भले त्यो दुई तिहाई पनि त्यो कङ्ग्रेस त चाहिँ असाध्यै अनैतिक ढङ्गले पेस भइरहेछ। कङ्ग्रेसका हरेक सांसद त चाहिँ मतमा त हाम्रो पनि मत छ नि हो। कङ्ग्रेस ठुलो पार्टी किन भयो भन्दा हामीले थोरै भोट हाल्दा कङ्ग्रेस जित्थ्यो, कङ्ग्रेस ठुलो पार्टी भयो, कङ्ग्रेसले हामीलाई भोटै हालेन, हामी सानो पार्टीमा के फरक भयो, एउटा संयोग हो होइन।
काङ्ग्रेसले तपाईँहरूलाई त्यही भन्छ फेरि।
त्यो त भन्दै भन्दैन, कङ्ग्रेसले भने होइन। कङ्ग्रेसले प्रष्ट के छ भने कङ्ग्रेसले, मैले नि भने कङ्ग्रेसलाई होइन तपाईँको भोट हामी कहाँ ट्रान्सफर भएन भनेको हामीलाई त ट्रान्सफर हुँदैन, माओवादीलाई कहाँबाट हुन्छ भन्ने जात हो कङ्ग्रेस। त्यही कारण मैले भन्न खोजेँ अहिले जतिसुकै गरे पनि यो गलत छ, हामीले संसदबाट प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, यो गलतलाई गलतै हो भनेर जनता सामु स्थापित गर्छौँ, हामी त जनतामा जाने कुरा हो
अब अन्त्यमा सर, अब लामो बहस हुन्छ, सँगसँगै अहिले संसदभित्र चाहिँ कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा पनि आवाज उठिरहेछ। हुन त उहाँले दुई पटक स्पष्टीकरण त दिनुभयो, यो विषय चाहिँ कतातिर अगाडि बढ्ला, अब यसले फेरि के निम्त्याउँदैछ?
होइन। यस्तो छ, हामीले चाहिँ मितेरी सहकारीको अध्यक्ष, म सहकारी छानबिन समितिको सदस्य भएको नाताले उहाँसँग नै हामीले छानबिन सोधपुछ गरिसकेका छ। सरसर्ती हेर्दाखेरि मान्य धनराज गुरुङजी सहकारीसँग जोडिनुहुन्छ होइन, किनकि 14 करोड 86 लाख त उहाँको श्रीमतीबाट लिएको छ 76 सम्ममा, 1 करोड उहाँले लिनुभएको छ, भनेपछि 15 करोड 86 लाख चाहिँ त्यो सम्बन्धित मितेरी सहकारीबाट उहाँले ऋण ल्याएको देखिन्छ। त्यसपछि के भयो, त्यो ऋण लिइसकेपछि डिभोर्स गरेको देखिन्छ।
पहिला ऋण लिएर
डिभोर्स गरेर फेरि के गरिरहेछ, पछि उहाँले कान्तिपुरमा एउटा प्रतिक्रिया दिनुभएको छ, म 76 पछि मैले देखाइ छैन, चिनाइ छैन, कहाँ गएन मलाई थाहा छैन भन्नुभयो मान्य धनराज गुरुङले। तर उहाँको छोराको बिहे, उहाँ मन्त्री हुँदै केही समय अगाडि मन्त्री हुँदै छोराको बिहे भएको त छोराको बिहेमा त सँगै हुनुहुन्छ, फोटो पनि छ त्यहाँ। उहाँले जहाँ ढाँट्नुभयो कान्तिपुरलाई पनि एकदम ढाँट्नु भएको छ।
त्यो बिहे त एउटा औपचारिक समारोह भएर औपचारिकता मात्रै होला नि त्यो त।
त अब होइन औपचारिक समारोहमा नि के भन्नु पर्यो उहाँले भने फ्रेन्डसिप छ होइन, छोराको बिहेमा आउनुभएको थियो, देखाएको थिएन भन्न पाइएन नि। 76 पछि मैले देखेकै छैन, कहाँ छिन् थाहै छैन होइन, आधा दिनसम्म मैले अनुहार देखाएको छैन भनेको कुराले चाहिँ के गराउँछ भने यो सम्बन्ध सो मैले भनिहाल्छु छु, त्यो चाहिँ अब सम्बन्ध विच्छेद चाहिँ सहकारी सम्बन्ध विच्छेद भनेको छु मैले, सहकारी सम्बन्ध विच्छेद, किन सहकारीको त्यो 14 करोड 86 लाख त सम्बन्ध विच्छेद गरेर सकियो।
ए
होइन। त्यस कारणले गर्दाखेरि यदि त्यो प्रक्रियामा मैले आरोपित त गर्दिनँ, तर अनुसन्धानको माग चाहिँ गरौँ। अब उहाँले नि गर्नुभएको छ, अनुसन्धान माग गरौँ।
ओके।
कहीँ न कहीँ समस्या छ, ऋण लिइसकेपछि, ऋण अपचलन गरिसकेपछि
जसरी रवि लामिछानेको विषयमा चाहिँ नि छानबिन समिति नबनाइ भएन, संसदीय छानबिन समिति, अब के धनराज गुरुङको विषयमा पनि त्यही कुरो हुन्छ?
होइन, हाम्रो हुँदैन। हामीले त के भन्छ, राज्य मातहतका निकायले अनुसन्धान गर्नुपर्छ, हामीसँग पर्याप्त छन्।
त्यो चाहिँ हुँदैन। ओके।
रवि लामिछानेजीको विषय पनि राजनीतिक विषय बनाइयो, जबरजस्ती छानबिन समिति बनायो, भले यसले ठिकै गर्छ, देशैभरिका सहकारी समस्या समाधान गर्ने निम्ति सहयोग पुग्छ नै। तर के भने अब धनराज गुरुङजीको सन्दर्भमा चाहिँ उहाँको के देखिन्छ, ऋण लिइसकेपछि ऋणको त्यो पैसा अपचलन गरिसकेपछि गरेको सम्बन्ध विशेष भएको हुनाले त्यो कृत्रिम हो कि भन्ने आशंका नि पर्याप्त ठाउँ छ।
त्यो चाहिँ राज्यका सम्बन्धित
त्यसपछि उहाँको राज्यका सम्बन्धित निकायले के गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। अनुसन्धान प्रक्रियामा उहाँ दोषी हुनुहुन्छ, कारवाही चाहिँ दण्डित हुनुपर्छ, निर्दोष हुनुभयो भने उहाँले निर्दोष देखियो भने सफाइ पाउनुपर्छ। हाम्रो मान्यता यही छ।
ओके, हस् हस्, यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजन। आज हामीले संसदको पछिल्लो परिदृश्य र नेपालको राजनीतिक घटनाक्रम जुन संसदसँग जोडिरहेको छ, संसदभित्र देखिएको छ, यसको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।